नमस्कार, मेरो नाम बिन्देश दाहाल। म लोकान्तर.कममा अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कलम चलाउँछु। आज हामी यस च्यानलमा राजनीति शास्त्रका सहप्राध्यापक दीपक गजुरेल सरसँग नेपाल भारत सम्बन्धको बारेमा सानतिनो कुराकानी गर्दैछौँ। स्वागत छ सरलाई।
धन्यवाद बिन्देशजी।
अहिले यो भारतसँगको जुन सम्बन्ध नेपालको छ त्यो चाहिँ अलिकति पहिलेदेखि नै अलिक चलाइरहेको घाउ जस्तो छ नेपालका लागि। त्यसमाथि अहिले झन् यो नेपालको तराई क्षेत्रमा चाहिँ भारतीय बाँधहरूका कारण नेपाल डुवानमा परेको विषय त अहिले झन् चर्को रूपमा उठिरहेको छ र त्यो सधैँ उठिरहने विषय हो। नेपाल भारतको सम्बन्ध मोदी प्रधानमन्त्री भएपछि केही सुध्रेला भन्ने आश गरेका नेपालीहरूले पनि नाकाबन्दी जस्तो चाहिँ एउटा विकराल स्थितिको सामना गर्नु पर्दाखेरि त्यो पनि उनीबाट कुनै आशा गर्ने ठाउँ रहेन। पहिलेका प्रधानमन्त्री र अहिले मोदीको चाहिँ नेपालको बारेमा दृष्टिकोणमा चाहिँ सरले कस्तो फरक पाउनु भएको छ र नेपालले के अपेक्षा गर्न सक्छ अब मोदीको दोस्रो कार्यकालमा नेपालले चाहिँ कस्तो अपेक्षा गर्न सक्छ जस्तो लाग्छ सरलाई?
बिन्देश, यो चाहिँ अलिकति जटिल विषय हो।
हजुर
यसलाई दुईटा तरिकाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर सर,
हेर्नुहोस्, मान्छेले, एउटा व्यक्तिले अर्को व्यक्तिसँग व्यवहार गर्दाखेरि पनि जस्तै कूटनीतिक भाषामा भन्दाखेरि कस्तो भने हामी सामान्य व्यवहारमा कसैलाई तपाईँ छिटो मर्नुहुन्छ भनौँ भने रिसाउँछन्, तपाईँको आयु कम छ भनौँ भने मान्छे रिसाउँदैन।
एकदम
अर्थ एउटै हो, होइन?
हजुर एकदम
होइन, ठ्याक्कै त्यस्तै स्थिति हुन्छ यो राज्य राज्यको बिचको सम्बन्धमा पनि, दुईटा राष्ट्रको बिचको सम्बन्धमा पनि। एउटा राष्ट्रले अर्को राष्ट्रसँग गर्ने व्यवहारमा कुनै शासकले तपाईँको आयु कम छ भन्ने शैलीमा बडा राम्रोसँग कुरा गर्छन्, चिप्लो तालले हाम्रो मित्रता प्रगाढ यस्ता कुराहरू गर्छन्।
हजुर हजुर हजुर
कसै कसैले तपाईँ छिटो मर्नुहुन्छ जस्तो शैली प्रयोग गर्छन्, अलिकति न मन पराउने खालका, बिजाउने खालका शैलीमा व्यवहार गर्छन्।
हजुर
एउटा पाटो त्यो हुन्छ। भारत र नेपालको सम्बन्धमा यो बेला बेलामा देखिएको छ। जस्तै तपाईँले अघि भन्नुभयो सुरुमा, मोदी प्रधानमन्त्री भएको बेला हामीले संविधान जारी गरेपछि यहाँ नाकाबन्दी गरियो।
एकदम
योभन्दा अगाडि पनि तपाईँको भारतमा, भारत भन्ने देश नयाँ निर्माण भएदेखि नै हामीले पटक पटक नाकाबन्दी बेहोरेका छौँ, होइन? तपाईँको चिनसँग हामीले कोदारी राजमार्ग बनाउँदा सम्झौता गरेको बेला होस् वा पछि होस्, 45 सालमा होस्, हामीले पटक पटक नाकाबन्दी बेहोरेका छौँ।
बेहोर्नु परेको छ।
नाकाबन्दी भनिएको छैन, अनेक अनेक नाममा आधिकारिक उनले अन्तर्राष्ट्रिय कानुनका हिसाबले आधिकारिक रूपमा नाकाबन्दी गर्ने भन्दैन, त्यहाँ अनेक बहाना बनाइछ, होइन?
हजुर, आधिकारिक रूपमा चाहिँ हजुर बन्दैन, हजुर बनाउँछ। हजुर
हाम्रो व्यापार सन्धि म्याद सकियो भन्यो, कहिले के भन्यो, हामी नेपालीलाई लगेर बोर्डरमा बन्द गरायो, यस्तै यस्तै प्रयोग गरेको छ भने व्यवहारमा उनीहरूले पहिलेका शासकले र अहिलेका शासक मोदीले गरेकोमा म फरक देख्दैन।
हो, हजुर हजुर सर
कहिलेकाहीँ चिप्लो कुरा गरेका हुन्छन्। जस्तै धेरै वर्षले भारतका प्रधानमन्त्री नेपाल आएका थिएनन्, उनी आए, पटक पटक आए, बडा राम्रो कुरो गरे, चिप्लो कुरा गरे, हाम्रो संसदमा भाषण गरे, हामी बडा मित्र भन्यौँ, बाटोमा हिँड्दा हिँड्दै उभिएर आम नागरिकसँग हात मिलाए, त्यो चिप्ला कुरा गरे, तर व्यवहारमा फेरि उस्तै देखियो।
आए एकदम एकदमै त्यही भयो।
भारतका पहिलेका प्रधानमन्त्रीहरू पनि त्यहाँका नीति निर्माताहरूले पनि त्यस्तै खालको व्यवहार गर्थे, कहिलेकाहीँ बडा राम्रो गर्थे। जस्तै पुरानो दस्तावेजहरू हेर्नुभयो भने जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाखेरि पनि त्यही खालको थियो।
हजुर हजुर
एउटा पाटो त्यो त्यति महत्त्वपूर्ण हुन्न दुईटा देशको बिचको सम्बन्धमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धमा, त्यो त्यति महत्त्वपूर्ण हुन्न दूरगामी हिसाबले हेर्दा, होइन?
हजुर हजुर
महत्त्व के हुन्छ त भन्दा राष्ट्रिय स्वार्थ, हामी नेसनल इन्ट्रेस्ट भन्छौँ अङ्ग्रेजीमा। त्यो भनेको कुनै पनि देशले अर्को देशसँग सम्बन्ध व्यवहार गर्दा, सम्बन्ध सञ्चालन गर्दा मेरो फाइदा केमा छ, मेरो देशलाई कहाँनिर फाइदा हुन्छ, त्यो हेरेर गर्छ।
हजुर
जहिले पनि त्यो देशले आफ्नो फाइदा मात्रै हेर्छ, अर्काको फाइदा हेर्दैन। यो दया माया त्यो के पनि हुँदैन कूटनीतिमा।
हजुर एकदम एकदम
दुईटा देशको बिचमा जुन सम्बन्ध हुन्छ कहिल्यै पनि तपाईँको दया माया जस्ता कुरा हुन्न।
हजुर
ए त्यो सानो देश छ ल न, हुँदैन, के पनि हुँदैन, आफ्नो स्वार्थ मात्रै हेर्छ उसले जहिले पनि। त भारतको सन्दर्भमा कस्तो छ भने भारत स्वतन्त्र भएदेखि आजसम्म भारतले जहिले पनि नेपाललाई आफ्नो संरक्षित राज्य हो कि भन्ने किसिमले व्यवहार गर्न खोजेको छ।
हजुर एकदम त्यस्तै देखियो।
सुरुदेखि दस्तावेजहरूले प्रमाणित गर्छन्।
हजुर
औपचारिक रूपमा हामी कसैको संरक्षित छैनौँ, हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र छौँ, हामी अर्काको अधीनमा छैनौँ, कसैको निर्देशन मान्दैनौँ हामी।
एकदम हजुर
तर भारतले जहिले पनि हामीलाई यो नेपालको भारतको उत्तरी सीमा भनेको हिमालय हो भनेर त्यहाँका प्रधानमन्त्रीले भाषण समेत गरे संसदमा ऊ बेला, भने त्यो शैलीको व्यवहार गरे, तिमी मेरो अधीनको हौ भन्ने किसिमको व्यवहार उनीहरूले बोलीमा पनि गरेका छन्, आधिकारिक दस्तावेजहरूमा पनि गरेका छन् र त्यो आज पनि जारी छ सुरुदेखि।
नै गरे एकदमै हो त। हजुर, एकदमै। हजुर
त्यसो भए हो के त भन्दा हामीले सुरुदेखिको केही दस्तावेजहरू हेऱ्यौँ भने के देखिन्छ भने भारतले नेपाललाई आधिकारिक रूपमा अन्तर्राष्ट्रिय कानुन अनुसार आफ्नो संरक्षित राज्य बनाउन खोजेछ सुरुदेखि।
हजुर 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 हजुर
त्यो हामीले देख्छौँ वल्लभभाइ पटेलको ऊ बेलाको चिठी, जवाहरलाल लेखेको चिठी पढ्नुभयो भने त्यहाँ पनि देखिन्छ।
हो हो
त्यसपछि तपाईँको जवाहरलाल नेहरू प्रधानमन्त्री हुँदाखेरि हामी कहाँ 7 सालको परिवर्तनपछि भारतका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीलाई, नेपालका राजालाई लेखेका चिठीहरू सार्वजनिक रूपमा अहिले आएको छ।
हो हजुर
तिनीहरू हेर्नुभयो भने देखिन्छ नेपाललाई सन्धि मार्फत भारतको अधीनमा लाने भनेको पुरै गाभ्ने होइन, नेपालको डिफेन्स र फरेन पोलिसी भनेको
हजुर एकदमै। हजुर, सरले यो कुरा एकदम उठाइरहनु भएको हुन्छ प्राय आफ्नो।
हो। सुरुदेखि नै त्यही कुरा दुइटैलाई त्यो सन्धिमै उल्लेख छ।
हजुर
त्यतिखेर जवाहरलाल नेहरूले एउटा सन्धि ड्राफ्ट गरेर पठाएका छन् नेपालमा र भारतको प्रधानमन्त्री कार्यालयको छाप लागेको चिठी सार्वजनिक रूपमा उपलब्ध छ, आधिकारिक दस्तावेज हो त्यो।
हजुर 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 हजुर, आधिकारिक दस्तावेजै भयो। हजुर
र नेपालको प्रधानमन्त्रीले त्यो बेला इग्नोर गरेका छन्, जवाफ दिएका छैनन् र हामीलाई इतिहासमा थाहा छ त्यो सन्धिमा सही भएन।
हजुर,
यदि सही ऊ बेला हुन्थ्यो भने 8 साल 9 सालतिर अथवा 10-11 सालतिर हुन्थ्यो भने नेपालको डिफेन्स भनेको रक्षा सेना र विदेश सञ्चालन सम्बन्ध, हाम्रो जुन विदेश नीति छ, परराष्ट्र सम्बन्ध भारतको अधीनमा जाने गरी उनले व्यवस्था राखेका छन्।
रक्षा, हजुर, परराष्ट्र सम्बन्ध यो भुटान मोडेलमा
भुटान मोडेल भन्दा पनि कडा, भुटानसँग 1949मा सन्धि भएको थियो, त्यो सन्धि भुटानले संशोधन गरिसक्यो 2007मा संशोधन गरेर अब औपचारिक रूपमा भारतको कुनै पनि निर्देशन मान्न भुटान बाध्य छैन, हामी जस्तै हैसियतमा ऊ छ अहिले।
भन्दा पनि ए हजुर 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 छैन, ए ए हजुर हजुर गरिसक्यो।
2007मा संशोधन गरिसक्यो 12 वर्ष अगाडि, होइन?
हजुर हजुर
त त्योभन्दा पनि कडा नेपालको डिफेन्स र फरेन पोलिसी पुरै भारतको अधीनमा हुने गरी त्यस्तो त्यो सन्धिमा त्यो व्यवस्था राखिएको थियो अन्य कुराका अतिरिक्त।
हजुर, अझै पनि प्रयास जारी छ उसको। हजुर हजुर
र त्यो सन्धि त्यतिखेर भएन। राजा त्रिभुवन थिए प्रधानमन्त्री, पटक पटक विभिन्न भए।
हजुर हजुर
त्यसमध्ये मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला जवाहरलाल नेहरूले हाम्रो प्रधानमन्त्रीलाई र राजालाई समेत लेखेको चिठीमा त्यो के अरे सन्धिको ड्राफ्ट पठाएको छ र नेपालले कुनै पनि चिठीको जवाफ दिँदाखेरि त्यो सन्धिको बारेमा उल्लेख नगरिकन इग्नोर गरेको छ।
हजुर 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 हजुर
त्यतिखेर जोगियो नेपाल, कसले जोगायो कसरी जोगायो त्यो अर्को पाटो भयो।
हजुर
त्यसपछि तपाईँको 2045 सालमा जब नेपालमा नाकाबन्दी गरियो, भारतमा काङ्ग्रेसको सरकार थियो, उसले फेरि त्यही सन्धि पठायो म सही गरौँ भनेर, र त्यो सन्धि सार्वजनिक रूपमा उपलब्ध भयो।
गरियो हो साथीहरू, राजीव गान्धी। हजुर हजुर
त्यतिखेरका नेपालका प्रधानमन्त्रीले सार्वजनिक गरेका छन्, मरिचमान सिंह हुनुहुन्थ्यो, उहाँले सार्वजनिक गर्नुभयो।
हो हो
भारतले यस्तो सन्धिमा सही गर्न भनेर राजा वीरेन्द्रलाई पठाएको थियो, राजा वीरेन्द्रले अस्वीकार गरेको हुनाले नाकाबन्दी गरेर परिवर्तन ल्याएको हो भनेर उहाँले बोल्नु भएको छ र सन्धि सार्वजनिक गर्नुभएको छ।
हजुर हजुर, बहाना चाहिँ चिनको हतियार किनेको।
बहाना त देखाउनलाई अनेक थोक बनाइयो, होइन?
हजुर हजुर
त्यसैले अस्ति ज्ञानेन्द्रको पालामा पनि त्यो गरियो कि भन्ने आशंका छ, पुष्टि भएको छैन, उनले बोलेका छैनन् अथवा भनौँ आधिकारिक दस्तावेज देखिएको छैन।
हजुर छैन। हजुर
त मैले यो उदाहरण किन दिएको भने भारतले नेपाललाई आफ्नो अधीनमा डिफेन्स र फरेन पोलिसी अधीनमा लगेपछि सकियो।
हजुर, सकिहाल्यो, त्यही त
नेपालले अन्तर्राष्ट्रिय मञ्चमा कुनै पनि हालतमा केही पनि गर्न सक्दैन, उसको निर्देशनमा हिँड्नुपर्छ, उसले जे गर्यो त्यो हुन्छ।
हिँड्नुपर्छ एकदमै। हजुर
नेपालको कुनै पनि राजदूतावास विश्वमा हुँदैन, उसैको अधीनमा हुन्छ।
एकदम
उसले गर्न त्यो खोजेको, एक्ज्याक्टली उसले गर्न खोजेको त्यो हो र त्यो उसले गर्न सकेको छैन अहिलेसम्म।
डरलाग्दो स्थिति रहेछ। त्यही हो। हजुर हजुर
त फेरि पनि उसले त्यही गर्न खोज्छ, उसको नेसनल इन्ट्रेस्ट त्यहाँ हो।
खोजिरहेको। हजुर हजुर
किन त्यसो गर्छ त भन्दा उसको राष्ट्रिय सुरक्षा भारतको दृष्टिकोणले हेर्दा भारत एउटा यो क्षेत्रको शक्तिशाली देश, यो क्षेत्रको विश्व शक्ति समीकरणमा त भारतको हैसियत त के पनि छैन।
हजुर एकदम खासै छैन, खासै छैन, छँदै छैन।
विश्व शक्ति समीकरणमा हिजो अस्ति भर्खर देखियो अफगानिस्तानको शान्ति प्रक्रियामा समेत उसलाई समावेश गरिएन, होइन?
हो त्यही त, गरिएन। एकदमै एकदमै
त्यसले गर्दा विश्व शक्ति समीकरणमा उसको हैसियत के पनि छैन, तर आफ्नो क्षेत्रमा ऊ शक्तिशाली हो त उसले आफ्नो कब्जामा सबैलाई राख्न खोज्छ, एउटा कारण।
छैन। हजुर हजुर
त्यो त हाम्रो तपाईँको व्यक्तिकोमा पनि हुन्छ, एउटा धनी मान्छे अलिक शक्तिशाली मान्छेले छरछिमेकलाई हप्काइरहेको हुन्छ, ठ्याक्कै त्यो व्यवहार उसले एउटा गर्छ।
एकदमै एकदमै। हजुर
अर्को उसको चाहिँ तपाईँको जेन्युन भनेको वास्तविक खतरा उसलाई हुन्छ यदि आफ्नो वरिपरिका देशहरूमा अरू बाहिरी शक्ति देशहरूको प्रभाव बढ्यो भने मेरो सुरक्षामा खतरा हुन्छ भनेर ऊ डराउँछ र त्यो हुन्छ स्थिति व्यवहारमा त्यो देखिन्छ पनि।
हजुर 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 देखिन्छ।
जस्तै भारत र चीन एक प्रकारको शत्रु राष्ट्र छन् होइन।
छन् एकदमै एकदमै
तपाईँको रणनीतिक हिसाबले यी दुईटा सुरुदेखि एक प्रकारको शत्रु राष्ट्र छन्। 62मा ठुलो युद्ध पनि भयो।
भयो। हजुर
त चीनबाट उसलाई खतरा हुन्छ।
हजुर
यदि चीनको प्रभाव नेपालमा बढ्ता भयो र नेपालमा जे मन लाग्यो त्यो चीनले गर्न सक्ने स्थिति भयो भने मेरो सुरक्षालाई खतरा हुन्छ, उसले हेरिरहेको हुन्छ, उसको दृष्टिकोणले हेर्दा।
हजुर। चिनको बढ्या पनि छ अहिले उपस्थिति अलि पहिलेको भन्दा।
पहिलेको भन्दा बढेको त्यो अर्को पाटो भयो, अहिले त्यतापट्टि अहिले हामी नजाउँ।
हजुर हजुर
एउटा उपस्थिति यहाँ बढ्ता भयो भनेको तपाईँको क्रिस्चियनहरूको र अमेरिकन महाशक्ति राष्ट्रको यदि नेपालमा प्रभाव बढ्ता भयो भने मलाई भोलि सुरक्षामा खतरा हुन्छ, उसले बुझेको छ र केही हदसम्म त्यो वास्तविक स्थिति हो पनि।
हजुर, एकदमै एकदमै बढाएको छ। हजुर हजुर उसले चाहिँ हजुर
यसको मतलब नेपाल जस्तो देशलाई आफ्नै अधीनमा ल्याएर राखिदिन्छु, जे मन लाग्यो त्यो गरिदिन्छु भन्ने उसको रणनीति उसले त्यो हिसाबले गर्न खोजिरहेको छ, त्यो गर्न सकेको छैन।
हजुर छैन।
र उसको फेरि पनि त्यही हो, जवाहरलाल नेहरूले जे चाहेका थिए आज मोदीले पनि त्यही गर्न खोज्दैछन्।
हजुर
उदाहरणको लागि अहिलेको हाम्रो संविधान जुन छ 2072 सालमा बनेको, त्यसलाई भारतले स्वागत गरेन भनेर अहिलेका हाम्रो शासकहरूलाई बडो ठुलो चिन्ता छ।
हजुर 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 हो, नोट मात्रै गर्यो, स्वागत गरेन।
हामीले तिम्रो संविधान बन्यो भनेर नोट गऱ्यौँ या हामीले देख्यौँ मात्रै भन्यो, स्वागत गरेन भनेर चिन्ता छ।
एकदमै।
किन छ त एउटा त्यो।
हजुर
र यो संविधानको भयङ्कर विरोध भयो, नाकाबन्दी नै गरियो होइन।
गरियो एकदमै एकदम।
भारतले औपचारिक गरेन, हामीलाई लगाएर गर्यो, किनभने उसले औपचारिक गर्दैन, त्यसका अरू पाटाहरू छन्।
गर्दैन
त उसले औपचारिक रूपमा तिमीलाई नाकाबन्दी गरेँ भन्नै पर्दैन, हामीलाई नै लगाएर, नेपालीलाई नै लगाएर गराइदिन्छ, ठुलो कुरो भएन।
भन्नै परेन। नेपालीलाई तपाईँ हजुर
45 सालको नाकाबन्दीमा पनि त्यही भएको। अहिलेका सत्तामा बस्नेहरूले वक्तव्य जारी गरेर राजा विरुद्ध नाकाबन्दी भारतले गरेको ठिक गर्यौ भनेर स्वागत गरेर वक्तव्य निकालेका छन्, सार्वजनिक रूपमा उपलब्ध छ।
हजुर गरेको एकदमै
अहिलेका शासकहरूले नै गरेका हुन्। नेपाल राष्ट्र विरुद्ध अर्कोले नाकाबन्दी गर्दा ठिक गर्यौ भनेर भन्ने हामी छौँ भने उसले औपचारिक रूपमा लाउनै पर्दैन, हामीलाई नै प्रयोग गरिरहेछ।
भन्ने फेरि त्यही त पर्दैन, त्यही यहीँ तयार छन् उसका एजेन्ट होइन।
हो, उसले हामीलाई नै प्रयोग गरेर उसले त्यो गरिरहेछ एउटा स्थिति भने।
हजुर हजुर
हेर्नुहोस्, 2072 सालको संविधानलाई उसले स्वागत गरेन मात्र होइन, त्यसको विरोधमा नाकाबन्दी नै गराइदियो।
गराइदियो।
अन्तरिम संविधान हामीले 2063 सालको हेर्नुभयो भने त्यो संविधानको पनि विरोध भयो।
हजुर
हामी बिर्सिनु हुँदैन, हेर्नुहोस् त्यो 10-12 वर्ष अगाडिको कुरा हो, अहिलेको पुस्ताले पनि देखेको भोगेको कुरा।
हो,
63 साल माघ 2 गते संविधान, अन्तरिम संविधान जारी हुनसाथ नेपालीहरूलाई लगाएर त्यो संविधानको प्रतिमा आगो बालियो काठमाडौँमा माइतीघर मण्डलमा।
बालियो एकदम एकदमै।
त्यसपछि तराईमा आगो बालियो।
हजुर एकदमै।
हेर्नुहोस् कहाँ पुग्यो स्थिति। त्यो संविधानको विरोधमा गरिएको थियो, भनिएको पनि थियो यो व्यवस्था त्यो व्यवस्था, तर देखाउने कुराहरू नै थिए।
हजुर
यथार्थमा कहाँ थियो त्यो कुरो? यथार्थमा भित्री कुरा के थियो आजसम्म कोही बोलेको छैन।
हजुर छैन।
न भारत भन्छ, नेपाल, न नेपालका शासकहरू वा नेपालका राजनीतिक खेलाडीहरू कोही पनि बोल्दैनन्।
हजुर हजुर
म राजनीति शास्त्रको विद्यार्थीको हिसाबले 1947मा भारत स्वतन्त्र भएदेखि आजसम्म उसले गरेको व्यवहारलाई हेर्दाखेरि म चाहिँ के भनिरहेको छु भने, भारतले नेपाललाई संरक्षित राज्य बनाउनको लागि जुन प्रयास सुरुदेखि गर्दैछ त्यो फेरि पनि प्रयास गर्दाखेरि अब चाहिँ अन्तिम पटक ठुलो प्रयास गर्ने र अब नेपाललाई ल्याउने आफ्नो अधीनमा भनेर उसले प्रयास गरे हो।
गर्दैछ त्यसको निरन्तरता। हजुर हजुर
45 सालमा गर्यो सकेन, अब यो 62-63 चाहिँ अब गर्छु भनेर उसले ठुलो प्रयास गरेको हो।
सकेन। हजुर हजुर
र 2047 सालको संविधानलाई उत्कृष्ट संविधान भनेका हाम्रा शासकहरू अथवा हाम्रा राजनीतिक दलहरू सबैले, बुद्धिजीवी भनाउँदाहरूले पनि भनेको, त्यसको 5 वर्षभित्रै त्यो संविधानको विरुद्धमा बन्दुक पड्काउन थालियो।
हजुर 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 द्वन्द्वको एकदमै।
के कारण थियो एउटा?
हजुर
त्यसपछि 62-63को आन्दोलन गरियो, अब पुष्टि भयो त्यो आन्दोलन भारतले गराएको थियो 12 बुँदे सहमति मार्फत।
हो, दिल्लीमै भएको। हजुर
ऊ बेला त स्वस्फूर्त भनिएको थियो, अहिले त प्रमाणित भयो।
थियो एकदमै
12 बुँदे हामीले गराएको भनेर भारतका अस्तिका राष्ट्रपतिले, जो ऊ बेला कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो प्रणब मुखर्जी, उहाँले बोलेर जानुभएको छ सार्वजनिक रूपमा इन्टरभ्यू दिएर, प्रमाणित छ भारतले गराएको थियो।
एकदमै। हजुर एकदमै।
किन गराएको थियो त भन्दा नेपालमा 2047 सालको संविधानमा एउटा प्रावधान थियो, जुन प्रावधान अनुसार गोप्य रूपमा पनि कुनै पनि प्रकारको सन्धि नेपालले अरू देशसँग गर्न मिल्दैन।
हजुर हजुर
कस्तो खालको सन्धि भन्दा नेपालको सार्वभौम सत्ता, नेपालको क्षेत्रीय अखण्डता र स्वतन्त्रता विरुद्ध हुने गरी कुनै पनि सन्धि गर्न पाइने छैन भनेर हाम्रो 2047 सालको संविधानमा लेखिएको थियो।
हजुर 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 हजुर
त्यो धारा कि त खारिज गर्नु पर्यो, त्यो धारा खारिज गर्न संविधान संशोधन गर्नु पर्यो र त्यस्तो चाहिँ धारा खारिज गर्छु भनेर बाहिर बोलेर गर्न सकिन्न, किनभने त्यो सेन्सिटिभ विषय हो।
अच्छा। हजुर एकदमै एकदमै।
त्यसैले त्यो संविधान नै च्यातेर फाल्नु आवश्यक थियो।
ए हजुर
त्यसैले 47 सालको संविधान फाल्नलाई 52 सालदेखि बन्दुक पड्काइयो, मान्छे मारियो, हरेक गरियो।
हजुर हजुर
62-63मा त्यो सफल भइयो।
हजुर
त्यो संविधान च्यातेर फालेर नयाँ अन्तरिम संविधान बनाउँदाखेरि त्यो व्यवस्था नराख्ने उद्देश्य थियो।
हजुर अच्छा।
हजुर हजुर हजुर
त्यतिखेर त्यो संविधानमा सही गर्ने 7 दल र माओवादी मध्येका 7 दलका एकजना नेताले बोल्नु भएको छ।
हजुर हजुर। अच्छा।
यो सन्धि संविधान हिन्दीमा लेखेर ल्याएको थियो, अनुवाद गरेर हामीले नेपालीमा करेक्सनहरू गर्दा गर्दै राति 2 बजे हो भनेर बोल्नु भएको छ नारायणमान बिजुक्छेले।
ए हजुर हजुर।
त्यो खण्डन आएको छैन, उहाँले रेडियोमा बोल्नु भएको छ, रेडियोमा रेकर्ड छ, खोजेर हेर्दा हुन्छ, सार्वजनिक रूपमा उपलब्ध छ।
ए हजुर। एकदमै। हजुर हजुर
त त्यो व्यवस्था थिएन त्यो संविधानमा।
हजुर
तर संविधान जारी हुने बेलामा फेरि त्यही 47 सालमा राखिएकै त्यो गलत खालको सन्धि गर्न नपाइने व्यवस्था त्यो संविधानमा राखियो धारा 156मा।
हजुर हजुर
त्यही धाराको विरोधमा माइती घरमा आगो बालिएको थियो र त्यसैको अलि लामो रूप तराईमा आगो बालिएको थियो।
हजुर। एकदमै।
हेर्नुहोस्, त्यसपछि 62 यो 72 सालमा जुन संविधान बन्यो त्यही धाराको विरोध थियो, बाहिर भन्न मिल्दैन थियो।
हजुर
तिमीले यस्तो धारा नराख, म यस्तो सन्धि गराउन चाहन्छु भनेर भ्याक्युम क्रिएट गर्न खोजेको थियो।
हजुर हजुर
यस्तो खालको अवस्था एक दिन दुई दिन अथवा केही समय जसको बेलामा सन्धि गरिदियोस्। जस्तै 1950 को सन्धि मोहन शमशेरले गरेका थिए भारतसँग।
हजुर। हो, एकदमै हो।
त्यो सन्धि गर्ने अधिकार उनीसँग थियो, राज्य सञ्चालन उनीसँग थियो, सार्वभौम सत्ताको विरुद्धमा पनि लेख्ने हैसियत थियो, राजाहरूमा पनि थियो।
हजुर हजुर
हेर्नुहोस्, त्रिभुवनमा पनि त्यो हैसियत थियो, महेन्द्रमा थियो, वीरेन्द्रमा थियो।
हजुर।
47 सालको संविधान जारी भएपछि अब कसैमा रहेन त्यो अधिकार। त्यही व्यवस्था फाल्नको लागि 63 सालमा कोसिस गरियो, सकिएन।
हजुर
72 सालमा त्यो संविधान रोक्ने कोसिस बाहिर देखाउँदा अनेक थोक भनियो, किनभने गाँठी कुरा जे हो त्यो भन्न मिल्दैन थियो।
हजुर हजुर। सही।
म तिमीलाई अधीनमा लानलाई यस्तो खालको गराउन खोज्दैछु भनेर भन्न मिल्दैन थियो। त्यसैको विरोध हो यो जम्मै अहिलेसम्मको देखाइएको। कहिले फकाए यस्तो गर्ने, कहिले विरोध गरे जस्तो गर्ने। त्यो देशलाई जोगाउँदैछ कसैले नेपालमा?
हजुर हजुर
कसले जोगाउँदैछ नेपाल? 47 सालमा त राजा महेन्द्र के सरी वीरेन्द्रको पालामा संविधान बनेको थियो। राजा वीरेन्द्र त्यो संविधान बन्दाखेरि यो प्रावधान राखौँ यो नराखौँ भन्ने हैसियतमा थिएनन्, हामीलाई थाहा छ होइन?
हजुर। एकदमै संवैधानिक राजतन्त्र मात्रै थियो।
हो, संवैधानिक राजतन्त्र राखियो। त्यतिखेरको 47 सालको संविधानको धारा 35ले राजालाई पुरै संविधानभित्र बाँधेको थियो।
लागेको थियो एकदमै।
62-63मा त्यो व्यवस्था राखियो। त्यतिखेर ज्ञानेन्द्र राजा थिए, हटाइसकिएको थिएन, तर व्यवहारिक रूपमा हटाइसकिएको थियो।
हजुर।
उनी त्यो संविधानमा यस्तो व्यवस्था राखौँ वा नराखौँ भन्ने हैसियतमा थिएनन्।
थिएन। हजुर।
72 सालमा त झन् राज संस्था फालिसकिएको थियो, उनको हैसियत हुने कुरै भएन।
भएन। हजुर
राजनीतिक दलहरूले त्यो राखे भनेर मैले पत्याउँदिनँ, किनभने ती दलहरू जसलाई भारतले बोकेर सत्तामा पुर्याइदिएको छ।
हजुर। एकदमै।
45 सालमा भारतले नाकाबन्दी गर्दा नेपालमा तिमीले नाकाबन्दी गरेर ठिक गर्यौ भनेर वक्तव्य निकाल्ने, भारतमा तालिम लिएर भारतले बाह्रबुँदे गराएर अहिले सत्तामा पुर्याइदिने, राज संस्था फाल्ने राजनीतिक दलहरूले नेपाल जोगाउनको लागि संविधानमा केही राखे भनेर मैले पत्याउँदिनँ, म नेपाली नागरिकको हिसाबले।
निकाल्ने अर्को तर। हजुर एकदमै। हजुर। एकदमै।
भनेपछि कसैले नेपालमा यस्तो व्यवस्था गर्दैछ जसले नेपालका शासकहरूलाई विश्वास गरिरहेको छैन र नेपाल स्वतन्त्र राष्ट्र कायम रहनुपर्छ भन्ने आवश्यकता छ।
हजुर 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 हजुर
को छ त्यो शक्ति? नेपालभित्र कोही देखिन्न। को छ त भन्दा मलाई लाग्छ विदेशी शक्तिहरू छन्।
हजुर।
नेपालमा स्वार्थ कसको छ त भन्दा चीनको छ, पश्चिमको छ।
पश्चिम।
पश्चिम भनेको मैले प्याक्स अमेरिका, अमेरिकाना भन्छ क्यारे, प्याक्स ब्रिटानिका भन्छ क्यारे, ती दुइटै युरोपियन र अमेरिकनहरूको एउटै स्वार्थ हो।
अब अमेरिका लगायत। अमेरिकामा हजुर। हजुर, युरोपियन युनियन। हजुर हजुर हजुर
नेपालमा बसेर दक्षिण एसिया मात्र होइन, हिमालयन एसियामा प्रभाव जमाउने।
हजुर। जमाउनु।
हामीले हेर्नु तपाईँको 2010देखि अमेरिकाले घोषणा गरेको छ हाम्रो 60% नेभल पावर हामी एसिया पेसिफिकमा केन्द्रित गर्दैछौँ भनेर उही बेला भनेको छ, 9 वर्ष अगाडि।
हजुर। गर्छौँ भनेर भने। हो।
त्यसै भनेको छैन।
हजुर।
हिजो आज इन्डो पेसिफिक र के के भनेर हिँडेका छन्।
इन्डो पेसिफिक। हजुर
हामीले अब यो केटकेटी कुरा देख्दैछु, यो अहिलेका बाहिरको त्यो स्क्रिन सेभर भन्छु कि म, कम्प्युटरको स्क्रिन सेभर जस्तो बाहिर बाहिर हेरेर रमाउने।
हजुर। हजुर। र त्यति हो।
त यो बाहिरदेखि नै एउटा
त्यसमा कुनै खासै दम छैन इन्डो पेसिफिक र यसको। इन्डो पेसिफिक र बिआरआईको जुन द्वन्द्व छ नेपालमा भनिन्छ नि।
यो के पनि होइन। यो भनेको चाहिँ तपाईँको के हो भने मैले कहिलेकाहीँ भन्ने गर्छु, नेपालका राष्ट्रिय भन्ने एक दुईवटा अखबार पढेर आफूलाई विद्वान ठान्ने मान्छेहरूले बोल्ने कुरा हो।
हजुर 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 हजुर।
हेर्नुहोस्, भित्री कुरा धेरै छ। तपाईँको अमेरिकनहरूको फरेन पोलिसीमा हेर्नुहोस्, तपाईँको भिजन 2030 भनेर छ, भिजन 2050 भन्ने डकुमेन्ट सार्वजनिक रूपमा उपलब्ध छ। भोलि म के गर्दैछु भनिदिइसकेका छ उनीहरूले र त्यो अनुसार गरिरहेछ।
भनिसकेको छु। हजुर हजुर
1980मा जे बोलेको थियो त्यो 2003मा गर्यो।
हजुर हजुर हजुर
हेर्नुहोस् त, तपाईँको 1998मा जे बोलेको थियो त्यो अहिले हामीले 2062-63तिर आएर यहाँ गऱ्यौँ, हामी गर्दैछौँ।
हजुर। एकदम।
उनीहरूले जे भनेर त्यो अराउँदैछ, उनीहरूको स्वार्थ यहाँ छ।
हजुर
चिनको आफ्नो तपाईँको क्वेसन अफ सर्भाइभल भन्छौँ हामी, ती तिब्बत त्यहाँ छ, तिब्बत उसको लागि खतरा छ, चीनको लागि।
हजुर हो। हजुर, एकदम।
त्यो यदि चीनबाट अलग भएको खतरा खण्डमा चीन समाप्त हुन्छ, उसले बुझेको छ।
फेरि ऊ आफै इम्प्लोड पनि हुँदैछ भन्ने पनि विश्लेषण छ नि, होइन सर?
एउटा त्यो पनि छ, उसको आफ्नो एक्सप्लोजन त चीन भएको छैन, प्रायः जसो इम्प्लोजनमा जान्छ जहिले पनि, 5000 वर्षको इतिहास हेर्दा त्यो अर्को पाटो।
जान्छ। हजुर हजुर
भने तिब्बत सफ्ट बेली भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो उसको लागि एउटा के भन्ने दुखिरहेको घाउ जस्तो अप्ठ्यारो ठाउँमा छ।
हजुर, एकदम एकदम,
र त्योसँग टाँसिएको हामी नेपाल चीनको तपाईँको उल्टो हुनु हुँदैन, जाने गरी नेपाली भूभागमा केही पनि हुनु हुँदैन, उसले चाहेको त्यो हो।
हजुर हजुर, एकदम हो।
त्यसैले उसको स्वार्थ यहाँ जोडिएको छ। यदि भारतको भनेको प्रतिस्पर्धी मात्रै होइन, भारत चीनको प्रतिस्पर्धामा त अब कहीँ पनि अडिँदैन। हेर्नुहोस्, न इकोनोमीमा न सेनामा भारत त तपाईँको चीनभन्दा 60 वर्ष पछाडि भन्छन् विशेषज्ञहरू।
छैन भारत त। हजुर, धेरै पछाडि छ, पछाडि छ। हजुर हजुर हजुर, होला त्यो क्याचअप गर्न।
60 वर्ष लाग्छ अरे अब चीनसम्म अहिले भएको ठाउँमा भारतलाई पुग्न।
हजुर
त्यो एक प्रकारको शत्रुता होइन, त्यसबाट ऊ जोगिन खोज्छ, त्यो चीनबाट उसलाई खतरा छ, ऊ जोगिन खोज्छ।
हजुर हजुर हजुर
त हामी बिचमा एउटा फ्ल्यास पोइन्ट भनौँ न, यस्तो ठाउँमा छौँ जहाँ हामी जहिले खतरामा छौँ।
हजुर,
उसको पनि स्वार्थ छ, उसको पनि स्वार्थ छ।
एकदमै, हजुर,
पश्चिमको स्वार्थ के छ भने उनीहरूको घोषित नीति के हो भने विश्वका कुनै पनि देशलाई आफ्नो प्रतिस्पर्धामा आउन नदिने घोषित नीति हो त्यो, औपचारिक।
नदिने हो, एकदमै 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 एकदमै
आफ्नो प्रतिस्पर्धामा कोही आउँछ भने त्यसलाई पहिले नै रोकिदिने उनीहरूको घोषित नीति हो पश्चिमको, अमेरिकाको खास गरेर।
रोक्ने एकदमै। अमेरिकाको विशेष।
त्यो नीति अन्तर्गत ऊ नेपालमा बसेर काम गर्न चाहन्छ।
हजुर
उदाहरणको लागि गएको 10-12 वर्षमा सार्वजनिक रूपमा आइरहेको देख्छु, कति आधिकारिक हो थाहा छैन, गाउँतिर हिँड्दा पहाडतिर हिँड्दा देख्छु जताततै हजारौँ चर्च बनेका छन् होइन,
हजुर हजुर, एकदमै असङ्ख्यै भाषामा एकदम
12,000 नयाँ चर्च बने अरे।
बनिसक्यो,
भने नेपालमा त्यत्र मान्छे, करोडौँ मान्छे क्रिस्चियन थिए र चर्च अहिले भर्खर बनाए, यो त होइन।
हुँदै होइन
भने हामी किन त्यत्र चर्च बनाउँदैछौँ भनेको अरबौँ रुपियाँ आएर बनाएको छ।
त्यो। हजुर,
मैले अस्ति भर्खर तपाईँको गाउँमा जाँदा देखेँ, हामीले चन्दा उठाएर बनाएको भन्छन् त्यहाँको मान्छे। उनीहरूको हैसियत हेर्दा तपाईँको त्यो बिहान बेलुका कमाएर खान पनि ढौधौ भएका मान्छे छन् र चर्चको त्यो घरहरू, त्यो कम्पाउन्डहरू हेर्दाखेरि 40-50 लाखमा बने जस्तो देखिन्छ गाउँतिर।
त्यस्तो बनाउने हैसियतै छैन, नपुग्ने मान्छे पत्याउनै सकिन्न। हजुर हजुर हजुर
त हामीले चन्दा उठाएर बनाएको भन्छन्।
हजुर।
त त्यो किन आइरहेछ? उनीहरूको स्वार्थ छ लङ टर्ममा।
अनि इन्डियाले चाहिँ त्यसो भए यो नेपालको परराष्ट्र र रक्षा लियो भने यो कुराहरू रोक्न सक्छु भन्ने खालको धारणा राखेको छ त त्यसो भए?
भारतले नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने बित्तिकै जसरी तपाईँको कश्मीरमा विदेशीले खेल्न पाउँदैन अहिले, हेर्नुहोस्, ख्याल गर्नुहोस्, उनीहरू आफ्नो समस्या छ तर विदेशीले त्यहाँ गएर मनपरी गर्न सकेका छैन।
हजुर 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 हजुर, हो, छैन, देखिँदैन पश्चिमको।
त्यस्तै केरलामा फर इक्जाम्पल, यहीँ बिहारमा जति धेरै क्रिस्चियनले खेलेको छ वा जति धेरै चिनले काम गर्न सक्छ त्यति धेरै बिहारमै काम गर्न कसैले सक्दैन।
हजुर हजुर, सक्दैन। अच्छा, ओके ओके,
त्यो पार्न खोजेको उसले। त्यो गर्ने बित्तिकै के हुन्छ, चिनले सुरुक्क यहाँबाट फर्केर जानुपर्छ, कुनै पनि केही काम गर्न मिलेन।
हजुर हजुर, मिलेन हो त।
पश्चिमले खुरुक्क फर्केर जानुपर्छ, त्यो उनीहरू रुचाउँदैन, यहाँ त बस्नु पऱ्यो नि।
हजुर हजुर, त्यो त बस्नुपर्ने छ उनीहरूलाई।
त्यसैले समस्या हाम्रो होइन, विश्वका शक्ति राष्ट्रहरू बिचको द्वन्द्व हो।
हजुर, द्वन्द्व
यो द्वन्द्वमा हामी फँसेका छौँ। हामी कहाँ फँसेका छौँ भने हामी हाम्रो राष्ट्रिय स्वार्थ हेरिरहेका छैनौँ।
छैन एकदमै।
आज भारतले यो अराउँछ, हामी त्यही गर्छौँ, भोलि पश्चिमले यो अराउँछ, त्यही गर्छौँ, र फँसेको कारण त्यो हो हामी।
हजुर,
र भारतको तपाईँको सुरुदेखि आजसम्मको हिडन एजेन्डा भनौँ जे भनौँ त्यही नै हो,
यो बिचमा, हजुर, यो बिचमा अनि आइके गुजरालले चाहिँ प्रधानमन्त्री त्यतिखेरकाले चाहिँ गुजराल डक्ट्रिन ल्याएर सबै छिमेकीहरूलाई उत्तिकै सम्मान दिने यताउति भनेर जुन ल्याएको थिए नि, त्यो पनि त्यो देखाउनको लागि मात्रै थियो, के पनि होइन है?
त्यो के पनि होइन। मैले सुरुमा तपाईँलाई भने नि, तपाईँको आयु कम छ भनेर चिप्ला कुरा गरे मात्रै, एक्ज्याक्टली होइन भने पाकिस्तानसँग जहिले पनि चुनावको बेलामा शत्रुता देखाएर चुनाव जित्ने रणनीतिलाई उनले मित्रता देखाएर चुनाव जिते।
हजुर हजुर, त्यति मात्रै हो। हजुर, एकदमै,
त्यो खालि अलिकति चिप्लो कुरा गरेर के गर्दा मान्छेलाई म्यानिपुलेट गर्न सकिन्छ भन्ने मात्रै हो र उनीहरूको मेन पोलिसीमा परिवर्तन छैन, कहीँ पनि भएको छैन।
हजुर, चेन्ज मात्रै हो त्यो गरेर। हजुर
जस्तै नेपालले राखेको शान्ति क्षेत्र प्रस्तावको बारेमा ऊ बेला भ्रम थियो, इन्दिरा गान्धी हटेर जनता दलको सरकार आयो, अब हामीलाई समर्थन गर्छ भनेर, आखिर भएन।
हजुर,
मेन पोलिसी उनीहरूले आफ्नो देशको राष्ट्रिय स्वार्थ कहिले छोडेका छैनन्, फेरि पनि छोड्दैनन् र यो द्वन्द्वमा हामी जागिरहन्छौँ।
छैनन्। वाह, एकदम। भनेपछि यो अस्थिरता अहिले जुन छ यो कायम नै रहिरहने भयो केही समय।
लामो समय कायम रहन सक्छ, तर एउटा अवस्था के हुन सक्छ भने अहिले मैले देखिरहेको भारतलाई खतरा बढ्दैछ, नेपाललाई आफ्नो अधीनमा ल्याउन सक्ने अवस्था उसको रहेन एउटा, अहिले त अब झनै रहँदैन, गाह्रो छ, उसले चाहेको जस्तो डिफेन्स र फरेन पोलिसी लान सक्दैन।
हजुर हजुर, जस्तो, हजुर, रहँदैन, सक्दैन,
नसकेपछि यही स्थितिमा रहोस्, तर मैले यहाँ माइक्रो म्यानेजमेन्टको रूपमा चलाइराखौँ।
हो, एकदमै, हजुर
एउटा चाहन सक्छ त्यो। र यहाँ यति अराजकता सिर्जना भयो, तपाईँको एउटाले एक थोक गराउँछ, अर्कोले अर्को थोक गराउँछ, त्यहाँ जहिले तपाईँको स्वार्थहरू बाजिरहने।
हजुर बाजिरहेको हुन्छ।
त्यो स्वार्थ बाजिनुभन्दा बरु एउटा तानाशाह आएर नेपाल चलाइदेओस्, मेरो स्वार्थ चाहिँ जोगियोस् भनेर भारतले सायद चाहने बेला आयो अब।
हजुर हजुर
त्यसैले स्टेबिलाइज हुन सक्छ एउटा समयमा।
हजुर।
तर स्टेबिलाइज हुने भनेको तपाईँले
तर स्वतन्त्र सार्वभौम सत्ताको शर्तमा हो कि स्टेबिलाइज?
सार्वभौम सत्ताको भारतको अधीनमा जाने गरी उसले कोसिस गर्यो तर सक्दैन अब।
हजुर हजुर हजुर
त्यो नसकेपछि उसको भिडन्त तपाईँको ठुल्ठुलासँग छ भारतको, अब उसले सक्दैन, म ठोकुवा गरिदिन्छु, भारतले नेपाललाई कि त चीन सिद्धिनु पर्यो कि अमेरिका सिद्धिनु पर्यो, होइन भने नेपाललाई डिफेन्स र फरेन पोलिसी आफ्नो अधीनमा लाने गरी भारतले अब सक्दैन।
हजुर हजुर ठुला शक्ति हजुर। हो,
त्यसैले यो रियलाइज मलाई लाग्छ हुँदैछ भारतमा,
त्यो होला सर, किनभने अस्ति भर्खर त्यो एकजना एक वर्ष अगाडि निस्केको पुस्तकमा पनि त्यो क्वाडमा पनि मोड क्वाड भनेर, मोडिफाइड क्वाड भनेर अमेरिकालाई बाहिर पुर्याउने र ब्रिक्समा पनि चाइनालाई हटाएर ब्रिक्स मात्रै गर्ने भन्ने सायद यही रणनीतिको अङ्ग होला।
त्यही रणनीति अन्तर उनीहरूले गरिरहेछन्। त्यसैले नेपाल जस्तो थियो अस्ति राजाको शासनमा पञ्चायतकालमा वा भनौँ ज्ञानेन्द्रले 1.5 वर्ष लिँदाखेरि, बरु त्यस्तोमा जाओस्।
हजुर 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 हजुर
नेपालमा बन्दुक चलाएर शासकले प्रजातन्त्र मानव अधिकार जस्ता कुरा केही नरहोस्, फाइन, तर मेरो सुरक्षामा अब बढ्दै गएको खतरा बरु रोकियोस्, सायद भारतले यो चाहन्छ।
हस् हजुर हजुर
त्यो यदि चाहेर गयो भने सायद भारतको लागि बुद्धिमानी हुन्छ, किनभने तपाईँको यो डोमिनो इफेक्ट भन्छ, नेपालमा बढ्ता अशान्ति भयो भने भारतलाई असर पर्छ।
हजुर हजुर पर्छ एकदमै,
भोलि नेपालका हजारौँको सङ्ख्याका चर्चले भारतलाई छोड्दैन असर पार्न, होइन?
छोड्दैन एकदमै
हाम्रो यो अराजकताले त्यसलाई पनि छोड्दैन।
एकदमै।
त्यसले गर्दाखेरि सायद रियलाइजेसन गर्छ कि जस्ट वेट एन्ड सी, हेरौँ अलि दिन।
हजुर हुन्छ सर, सरसित आज एकदमै इनडेप्थमा कुरा भयो। हस् त, आज हामी यो कार्यक्रम यही टुङ्ग्याउँछौँ।
हस्, धन्यवाद।
तपाईँ यो भिडियो मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट गर्नुहोला। यो भिडियोलाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै खालका वार्ताहरू लिएर हामी आउनेछौँ। नमस्ते।